अब चाहिँ मजाले खरियो हैन। अनि अघि नै प्याज खोर्सानी लगायो भने त सुरुमै यतिको रातो भइन्जेलसम्म त अघि डढिसक्छ नि त। त्यही भएर चाहिँ मलाई चाहिँ यस्तो फ्राई गर्दाखेरि चाहिँ एकछिन एकछिनमा पाक्ने बेलामा हाल्दाखेरिको कस्तो मिठो लाग्छ हैन। अनि त्यही भएर मैले चाहिँ अब मजाले फ्राई पनि भयो हैन। अझै पनि अलिअलि चाहिँ अब प्याज पनि हुनै बाँकी छ। अनि त्योभन्दा अलिकति 2-3 मिनट अगाडि चाहिँ प्याजलाई पनि अलिकति चाहिँ रातो रातो बनाउनु पर्यो भनेर चाहिँ मैले चाहिँ राखिदिएँ। यो हरियो खोर्सानी चाहिँ हाम्रो माथिको बारीको टप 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 टिपेर हैन मैले चाहिँ सच्च काटेर चाहिँ हालेको छु। यस्तो मिठो हुन्छ नि यो आफ्नै बारीको फलेको हैन, त्यही पनि अरू आफ्नै बारीको अथवा किनेर ल्याउनु भयो भने पनि हरियो खोर्सानीको टेस्टै बेग्लै हुन्छ कि है। अब चाहिँ यस्तो मजाले फ्राई भयो साथीहरू, यस्तो मजाले हेर्दै कस्तो खाउँ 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 लागिसक्यो हैन। अनि भान्से भइसकेपछि अब नचाकिकन पकाउने कुरा त हुँदैन साथीहरू, त्यही भएर।